असोज 5 गतेबाट देशभरका हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ चलचित्र बाँध मायाले, हेर्न नभुल्नुहोला। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हंगामा च्यानल र आज हंगामा च्यानलमा रमाइलो कुराकानी गर्न हामीसँग हुनुहुन्छ लिटल मिस नेपाल याङ्सु श्रेष्ठ।
नमस्ते, म लिटल मिस नेपाल 2017 को विनर याङ्सु श्रेष्ठ।
लिटल मिस नेपालमा जानुभन्दा अगाडि र लिटल मिस नेपालको टाइटल जितिसकेपछि आफूमा कस्तो खालको चेन्जेसहरू तपाईँ फिल गर्नुहुन्छ?
मलाई लिटल मिस नेपालको भाग लिनुभन्दा अगाडि चाहिँ एकदमै डर लाग्थ्यो अनि एक्साइटेड पनि थिएँ र त्यहाँ 110 जना पार्टिसिपेट हुनुहुन्थ्यो र मलाई एकदमै डर लाग्थ्यो। अनि म दाङबाट आएको थिएँ र लिटल मिस नेपालको विनर भइसकेपछि चाहिँ मलाई अब सानो सानो बच्चाहरूको लागि केही गर्नुपर्छ भन्ने लाग्यो र म विनर भएर धेरै खुसी छु। मैले लिटल मिस नेपालमा भाग लिनुभन्दा अगाडि चाहिँ धेरै हार्डवर्क गरेँ। मामुले चाहिँ मिडियामा फेसबुकमा हेर्नुभएको थियो, त्यो चाइल्ड आइकन थियो त्यसको नाम, र हामी त्यसमा मामुले हेरेर मलाई एकदमै जानु मन थियो र I was very excited. अनि त्यसपछि गइसकेपछि चाहिँ अडिसनमा बोलाउनु भयो अनि अडिसनमा बोलाएपछि डान्स गर्ने भन्नुभयो र मैले आफ्नो डान्स देखाएँ अनि इन्ट्रोडक्सन देऊ आफ्नो भन्नुभयो र त्यहाँ धेरैजना हुनुहुन्थ्यो अडिसन दिने र म धेरै एक्साइटेड थिएँ। त्यसपछि हाम्रो ट्रेनिङ स्टार्ट भयो अनि ट्रेनिङ स्टार्ट भएपछि चाहिँ म्यामहरूले पनि मलाई एकदमै केयर गर्नुहुन्थ्यो अनि याङ्सुले जस्तै गर तिमीहरूले भन्नुहुन्थ्यो र मैले हाम्रो ट्यालेन्ट राउन्ड थियो, त्यसमा चाहिँ मैले डान्स गरेको थिएँ काली माता बनेर र हामीले पैसा कलेक्ट गरेर अनि वृद्धाश्रममा दिनुपर्ने थियो र मैले पानीपुरी बेचेर अनि पछि पैसा कमाएको थिएँ। 400 भएको थियो मेरो अनि अरू अरूहरूले पनि मलाई पैसा दिनुभएको थियो। अनि पछि हामीले वृद्धाश्रममा गएर अनि केराहरू किनेर त्यहाँको बुढो बुढो आमा बुवाहरूलाई दियौँ। अनि त्यसपछि चाहिँ अरू बेला म चाहिँ बसमा जान्थेँ अनि सबैजना चाहिँ कारमा जानुहुन्थ्यो। अनि त्यहाँ धेरै त्यहाँ मामुले चाहिँ मलाई तिमी यहीँ खाना खाऊ भन्नुभएको थियो, तर त्यहाँ एकदमै महँगो थियो र मैले आफै नाइ म घरबाटै लिएर जान्छु भनेर घरबाटै लिएर जान्थेँ। र जब फाइनल आयो त्यसमा चाहिँ मलाई एकदमै डर लाग्थ्यो। 110 जना प्रतिस्पर्धा हुनुहुन्थ्यो र मलाई एकदमै डर लाग्थ्यो फाइनलमा चाहिँ। र फाइनलमा चाहिँ तिमीले तिम्रो मामु बाबालाई के गरेर प्राउड गर्न फिल गराउँछौ भन्ने चाहिँ क्वेसन थियो र मैले चाहिँ म मेरो मामु बाबाको साथमा हुनेछु र सधैँ उहाँहरूलाई र म दाङमा चाहिँ हाम्रो कम्लरी त्यो घरमा सानो सानो बच्चाहरूलाई राख्ने चलन छ, म त्यसलाई हटाउन चाहन्छु र म याङ्सु फाउन्डेसनमा छु, त्यसमा बच्चाहरूलाई हेल्प गर्न चाहन्छु। यस्तै 5वटा भनेको थिएँ र म त्यसबाट नै विनर भएको। मैले जितिसकेपछि चाहिँ म एकदमै खुसी थिएँ। मलाई धेरैजनाले सम्मान गर्नुभयो। मेरो दाङमा पनि मलाई धेरैजनाले सम्मान गर्नुभयो र मिनिस्टरहरूले पनि तिमीले काम गर, हामी तिमीलाई सपोर्ट गर्छौँ भन्नुभयो र म एकदमै ह्याप्पी थिएँ। र मलाई काठमाडौँमा पनि स्कुलमा 10,000 रुपिस प्राइज दिनुभयो र स्कुलको गेटमा चाहिँ मेरो फोटो राखेर लिटल मिस नेपाल भनेर एकदमै सम्मान गर्नुभयो। र मेरो प्रिन्सिपल सरले पनि जुनै प्रोग्रामहरू आएपछि स्कुलमा याङ्सु जस्तो हुनुपर्छ, हाम्रो याङ्सु स्कुलको आइडल हो भन्नुहुन्छ र म एकदमै खुसी हुन्छु जब मलाई मेरो फ्यामिली अथवा अरू कोहीले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। यो म मेरो मामुलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै म आज यहाँसम्म पुगेँ र मेरो फ्यामिलीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सपोर्टले म आज लिटल मिस नेपाल भएँ। मलाई यस्तो यस्तो इभेन्टहरूमा आउने प्रेरणा चाहिँ मिस नेपालबाट भयो।
मलाई एकदमै क्राउन लाउन मन लाग्थ्यो अनि धेरै अवार्डहरू अरूले दियोस् अनि म पनि अवार्ड समाएर मेरो नाम अनि मेरो फोटो पनि पत्रिकामा आओस् भन्ने लाग्थ्यो। र म मिस नेपालबाट नै लिटल मिस नेपालमा आउन खोजेको र अब म ठुलो भएपछि मलाई एकचोटि मिस नेपालमा जाने इच्छा छ।
नेपाल फिल्म इन्डस्ट्रीमा तपाईँ प्रवेश चाहिँ कसरी गर्नुभयो? We can C तपाईँको डिफ्रेन्ट म्युजिक भिडियोजहरू छ होइन, र साथसाथै मुभिजहरू पनि तपाईँले गर्नुभएको छ र डान्स पनि गर्नुभएको छ। सो नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश चाहिँ कहाँबाट तपाईँले सुरु गर्नुभयो यो जर्नी?
मैले सुरुमा चाहिँ परी भन्ने फिल्मबाट सुरु गरेँ। सन्देश दादाले मलाई परी फिल्ममा ल्याउनु भयो। त्यसपछि चाहिँ नाइ नभन्नु ल 4, त्यसपछि सुपर हिरो अनि धेरै सर्ट मुभीहरू खेलेँ, लगभग 8-9 वटा, र मैले म्युजिक भिडियोमा पनि काम गरेको छु।
नाइ नभन्नु ल नेपाल फिल्म इन्डस्ट्रीको एउटा लामो सिरिज रहेको छ होइन, र सबै फिल्महरू एकदम हिट रहेको छ, सबै सिरिजहरू। र नाइ नभन्नु ल 4मा चाहिँ तपाईँले काम गर्नुभएको छ भनेर भन्नुभयो। सो नाइ नभन्नु ल 4मा चाहिँ तपाईँले जब तपाईँलाई अफर आयो डान्सको लागि, सो तपाईँको रियाक्सन कस्तो थियो र कस्तो फिल भइरहेको थियो तपाईँलाई?
नाइ नभन्नु लको सुरुमा चाहिँ विकास अङ्कलले बच्चाहरू खोजिरहनु भएको रहेछ अनुभवसँग डान्स गर्नको लागि र विकास अङ्कलले चाहिँ मामुलाई फोन गरेर हामीलाई काठमाडौँ बोलाउनु भयो। म दाङदेखि काठमाडौँ आएँ र यो बच्चा अलि ठुलो छ कि भनेर भन्नुभएको रहेछ र म उहाँहरूको स्टुडियोमा गएपछि चाहिँ हुन्छ तिमी अब नाइ नभन्नु लमा खेल्छौ है भन्नुभयो। र सुटिङ हुँदाखेरि चाहिँ त्यो गीतको सुटिङ हुँदाखेरि चाहिँ हामी सुपर डान्सरको कम्पिटिसनमा थियौँ र त्यहाँ हामीले त्यो छोडेर अनि सुटिङ गर्न आयौँ।
ब्युटी पेजेन्ट्सको टाइटलहरू जित्दै आइराख्नु भएको छ तपाईँ होइन, ठुलो भएपछि चाहिँ के बन्ने इच्छा राख्नुहुन्छ?
म ठुलो भएपछि पहिला पढ्छु अनि पढिसकेपछि चाहिँ मिस नेपाल र एक्ट्रेस हुन मन छ।
सो यो मिडिया क्षेत्रभन्दा बाहिर चाहिँ होइन, अरू केही कुरामा तपाईँ रुचि राख्नुहुन्छ?
मलाई मिडिया फिल्डभन्दा बाहिर चाहिँ कुकिङ गर्नु मन छ, स्विमिङ गर्नु मन छ अनि पेन्टिङ गर्न मन छ।
कुकिङमा चाहिँ होइन, अब कुकिङ गर्छु भनेर भन्नुभयो, कुकिङ गर्दाखेरिको त्यस्तो कुनै मेमोरेबल लाइक हुन्छ नि, मेमोरेबल क्षणहरू चाहिँ छ?
मलाई कुकिङमा चाहिँ चाउचाउ बनाउन आउँछ अनि पछि केक बनाउन आउँछ। र एकचोटि चाहिँ मैले केक बनाउँदाखेरि सबै रेडी भएको थियो अनि ओभनमा राख्यौँ अनि ओभनमा राखेपछि चाहिँ माथि माथि चाहिँ एकदमै राम्रो भएको थियो है, खाने जत्तिकै। र तल मैले मामुलाई निकाल्न बोलाएको थिएँ अनि निकाल्दाखेरि चाहिँ एकदमै तल चाहिँ झोलै झोल थियो र त्यो चाहिँ एकदमै फन्नी मोमेन्ट
ओके, सो अघि तपाईँले भन्नुभयो डिआइडीमा पनि तपाईँ पार्टिसिपेट हुन जानुभएको थियो भनेर। सो सानैदेखि डान्स गर्नुहुन्छ भनेर पनि भन्नुभयो। डान्समा रुचि चाहिँ कहाँबाट, लाइक कसरी तपाईँ कुन कुराले चाहिँ डान्सप्रति अट्र्याक्टेड हुनुभयो अनि तपाईँलाई कसले सिकाउनु भयो डान्स गर्नुको लागि?
भयो। एउटा गाउँमा चाहिँ प्रोग्राम थियो, त्यसमा चाहिँ मेरो मामुले डान्स सिकाउनु भयो। त्यसपछि चाहिँ मामुले मलाई डान्स क्लासमा राखिदिनु भयो र मलाई शान्तराज गुरुले डान्स सिकाउनु भयो। त्यसपछि त्यहाँले लोक र क्लासिकल डान्स सिकाउनुहुन्थ्यो। त्यसपछि मैले धेरै स्टेज सोहरू गर्न थालेँ, लगभग 200 जति स्टेज सो गर्न थालेँ। त्यसपछि मलाई धेरै डान्स गरेपछि धेरै पुरस्कारहरू दिनुहुन्थ्यो र पैसा पनि दिनुहुन्थ्यो।
ओके, सो तपाईँलाई जति पनि माया गर्नेहरू हुनुहुन्छ, माया गर्ने र तपाईँको लाइफमा पनि एकदमै स्पेसल रोलहरू प्ले गर्ने होइन, सम्पूर्णलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई सबैभन्दा पहिला मेरो मामुले सपोर्ट गर्नुभयो। म मेरो मामुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि मेरो दङ्गालीहरूले मलाई धेरै सपोर्ट गर्नुभयो र मलाई फिल्म इन्डस्ट्रीमा ल्याउने सन्देश दादाले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। त्यसपछि मलाई डान्स सिकाउने शान्तराज गुरुलाई पनि म अहिले सम्झिन चाहन्छु। त्यसपछि मेरो स्कुलको प्रिन्सिपल डिके ढुङ्गाना, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र लोकराज मामा, उहाँले गर्दा मैले एउटा गीत रेकर्ड गरेको थिएँ। त्यसपछि चाहिँ सङ्गीतकार सङ्घको सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु।
ओके, सो निकै रमाइलो भयो आज तपाईँको कुरा सुनेर होइन, तपाईँको जर्नी सुनेर, तपाईँको जर्नीको बारेमा पनि भन्नुभयो र जाने बेला भइसकेको छ। जानुभन्दा अगाडि तपाईँ केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म सबैभन्दा पहिला हङ्गामा च्यानललाई thank you भन्न चाहन्छु, आज मलाई यहाँ बोलाउनु भयो। र त्यसपछि मैले दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको बच्चा बच्चीहरूलाई अरू एक्स्ट्रा एक्टिभिटिजमा पनि उनीहरूलाई मन हुन्छ र जस्तै कसैलाई डान्स गर्नु मन छ भने र कसैलाई सिङ्गिङ गर्नु मन छ भने त्यतैतिर लगाइदिनुहोस्। र अहिले सानो सानो गरिब बच्चाहरूलाई बसमा अनि होटेलमा र त्यस्तोमा अहिले काम गराउँछन् र म त्यो सरकारलाई उनीहरूलाई फ्रीमा पढाइदिनुहोस् भन्न चाहन्छु। यो मेरो माग हो सरकारसँग। त्यसपछि नेपालमा सबैजनाले मलाई सपोर्ट गर्नुभएकोहरूलाई म thank you so much भन्न चाहन्छु र म हङ्गामा च्यानललाई फेरि पनि thank you भन्न चाहन्छु।
यस्तै रमाइलो रमाइलो भिडियोज र फिल्मी न्युजसँग अपडेट हुनको लागि हङ्गामा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै आजको भिडियोमा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्ते, म लिटल मिस नेपाल 2017 को विनर याङसु श्रेष्ठ। तपाईँहरू हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल। यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला।